नमस्ते, हामी नेपालीहरू विशेष गरी हिन्दू धर्मावलम्बीहरूको महान पर्व तिहार, शुभ दीपावली तथा छठको यहाँहरू सबैजनालाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। देश विदेशमा जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट यस वर्षको तिहारलाई हर्ष उल्लासका साथ मनाउनुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु। यो चाडले हामी सबै नेपालीहरूलाई एउटै छानामुनि बसी भाइचाराको अपनत्व हुन सकोस्, आफूले जति सकिन्छ त्यसैमा बसेर यो तिहारलाई मनाउन सकियोस्। हामी सबै नेपालीहरूले यसलाई भड्किलो चाडको रूपमा भन्दा पनि, खर्चिलो चाडको रूपमा भन्दा पनि एउटा सामिप्यता र हरेक नेपालीहरूको खुसीको चाड बन्न सकोस्। हामीले जति सकिन्छ, जति गर्न सकिन्छ त्यतिमा मात्र सीमित रहेर यो चाडलाई मनाउन सकियोस्। चाडहरू हरेक वर्ष फर्किएर आउँछन्, तर हाम्रा खुसीहरू भने सीमित हुने गर्छन्। त्यसर्थ यस चाडलाई खुसीमा परिणत गर्नको निम्ति हामीसँग जे जति छ, जस्तो अवस्थामा छौँ त्यही अनुसार नै यो चाड मनाएर यसलाई बिदा गरौँ। हस्त धन्यवाद, नमस्ते। तपाईँहरू सबैको यस वर्षको तिहार शुभ रहोस्, सफल रहोस्। खास गरी वैदेशिक रोजगारीमा हुने साथीहरूलाई तपाईँहरू जुन जस्तो अवस्था हुनुहुन्छ त्यसरी तिहार मनाउनु होला अथवा घर परिवारसँग भिडियो कल मार्फत, भर्चुअल मार्फत पनि तपाईँहरूले आफ्नो आत्मीयता साट्न सक्नुहुन्छ। त्यसर्थ म आज यो वर्ष घर जान पाएन लगायतका कुराहरू गुनासो लिएर कहिले पनि टेन्सन लिएर चाहिँ बस्नु हुँदैन। आफ्नो उद्देश्य, आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्। र मेरो सुझाव के छ भन्दाखेरि खास गरी वैदेशिक रोजगारमा नेपालबाट जो जो जानुभएको छ, तपाईँहरू नेपालमा भ्याकेसनमा आउनु भएको छ भने छिटोभन्दा छिटो श्रम स्वीकृति गर्नु। श्रम स्वीकृति अहिले चाहिँ सेम डेटमा पाउन गाह्रो छ। योभन्दा पहिले पनि मैले भिडियो बनाएको थिएँ र धेरैजनाले त्यो भिडियो हेरेर लाभ पनि लिइसक्नु भएको छ। र फर्किने बेलामा काठमाडौँ गएर एक दिनमा बनाउँछु भन्ने त्यस्तो खालको तपाईँले सोच्नु भएको छ भने त्यो नहुन सक्छ, तपाईँले दुःख पाउन सक्नुहुन्छ। यसर्थ तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ बसेर पनि तपाईँले श्रम स्वीकृति दिन सक्नुहुन्छ। त्यसको लागि कुनै खालको सुविधा यहाँहरूलाई आवश्यक पर्यो भने यहाँहरूले सिधै हामीलाई म्यासेज अथवा कल वाट्सएपमा गर्न सक्नुहुन्छ। र विदेशमा बस्ने परदेशमा बस्ने साथीहरूको पनि तपाईँहरूको पनि श्रम स्वीकृति एक्सपायर भएको छ भने मेरो अनुरोध के छ भन्दाखेरि तपाईँले श्रम स्वीकृतिलाई नवीकरण गरेर चाहिँ एटलिस्ट राख्नुहोस्, किनकि यसबाट धेरै बेनिफिटहरू छ, यसका फाइदाहरू छन्। अब हामीले गुनासो गरेर मात्र हुँदैन, आफू पनि फाइनेन्सियल र सिक्योर रूपमा भविष्यको, परिवारको भविष्यमा चाहिँ हामी चिन्तित हुन जरुरी छ र सबैको भविष्यलाई सुरक्षित गर्नको निम्ति पनि श्रम स्वीकृति अत्यन्तै आवश्यक र अनिवार्य चिज हो भन्दै आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते। यहाँहरूको दिन सबैको शुभ रहोस्।